यति बेला लोकपट टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ हामी कलंकीमा आएका छौँ। भिडभाड, अस्तव्यस्तता, धुवाँ धुलो कलंकीले बनाएको आफ्नो पहिचान हो। यद्यपि यति बेला सर्वसाधारणहरू केही हदसम्म राहत महसुस गरिरहेका छन्, किनकि आज दिउँसो 2 बजेदेखि 800 मिटर लामो कलंकीको अन्डरपास सञ्चालनमा आएको छ। हजुर, सन् 2012 डिसेम्बरदेखि साङ्घाई कन्स्ट्रक्सन नामक चिनिया कम्पनीले बनाउन सुरु गरेको यो अन्डरपास आज मात्र सञ्चालनमा आएको हो। यस अन्डरपास सञ्चालनमा आएदेखि केही हदसम्म कलंकीको अस्तव्यस्तता र जाम न्यूनीकरण हुन्छ भनेर सर्वसाधारणहरू निकै खुसी छन्। आउनुहोस्, उहाँ के भन्नुहुन्छ उहाँहरूकै मुखबाट सुनौँ।
दुई दुई तिन तिन घन्टा गाडी बस्नुपर्छ जाममा। अहिले मलाई लाग्छ कि बस्नु पर्दैन, 5 मिनट 7 मिनट बस्नुपर्छ, अझै पनि बन्द हुँदै जान्छ, जाम हुँदैन त्यति। चारैतिरबाट गाडी निस्किरहेछ आफ्नो आफ्नो बाटो लिएर। पहिला जति अहिले धुलो त्यति छैन।
जामको लागि चाहिँ अलि कम होला कि।
जाम त अलिकति धेरै कम हुन्छ, एकदम अहिले राम्रो छ, धेरै खुसी भएको छन्। अब अहिले एकदम आनन्द छ, एकदम राम्रो छ। पिच भनेको बिस्तारै भइहाल्छ नि, बाटो सञ्चालन भने एकदम राम्रो ठुलो कुरो।
अन्डरपासले कलंकीको जामलाई धेरै हदसम्म न्यूनीकरण गर्छ। गाडी अब त्यतिकै नचलाइकन जाम पारेर राख्नुभन्दा अहिले गाडी चल्न दिएर केही हदमा यो गाडीलाई जुन जामबाट मुक्त गराउनु पर्छ कि भन्ने उद्देश्यले उहाँहरूले चलाउन दिनुभएको हो। अहिले अब आजबाट सुरु भएको छ र यो चलाइसकिसकेपछि बल्खु बाफल, बाफल बल्खु जाने गाडीहरू चाहिँ सबै यही तलको यो अन्डरपास भएर जान्छन् र दायाँ बायाँ जाने गाडीहरू चाहिँ अब सर्भिस ट्र्याक भएर जान्छ।